विशेष महाधिवेशनबाट निर्वाचित नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कांग्रेसको विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्दा पार्टी नफुटेको बताएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग निर्वाचन आयोगमा कुराकानी गर्दै उनले यस्तो बताएका हुन्।
वस्तुस्थिति हो। यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित रूपमा
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
त्यसै एउटा प्रश्न तपाईँमाथि नै छ के, पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, किन भएन भन्छ?
कहाँ विभाजन भयो त भाइ?
भएन है।
नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
एउटा धार।
नेपाली कांग्रेसको विशेष महाधिवेशन सफल भएको उनको दावी छ। उनले विशेष महाधिवेशनले लिएको दृष्टिकोण र नेतृत्व परिवर्तनबारे निर्वाचन आयोगलाई जानकारी गराउन आफूहरू निर्वाचन आयोग गएको जनाएका छन्।